दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामीले टियु क्रिकेट ग्राउन्डमा बनिरहेको संरचनाबारे बारम्बार यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ र आज चाहिँ म भिआइपी प्याराफिटको विशेष जानकारी गराउने तरिकाले चाहिँ यहाँहरूमाझ उपस्थित भएको छु।
सुन्नु, तपाईँको फोटो भिडियो चाहिँ यस्तो मिल्छ भने बाहिरबाट खिच्ने गर्नु है।
यो जुन यहाँहरूले देखिरहनु भएको छ यो चाहिँ भिआइपी प्याराफिट हो। भिआइपी प्याराफिट चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको छ र यहाँ चाहिँ अहिले दुई स्लट गरी काम भइरहेको छ, ढलानको काम भइरहेको छ। लगभग एक स्लटमा चाहिँ ढलानको काम पुरा भइसकेको छ भने अर्को स्लटमा चाहिँ ढलानको काम हुन केही बाँकी रहेको छ। माथिल्लो भाग ढलान हुन बाँकी रहेको छ भने तल्लो भाग कम्प्लिट भइसकेको छ। र यो अहिले मैले देखाइरहेको चाहिँ यो टियु ग्राउन्डको मेन भाग हो, जुन भागमा चाहिँ हामीले गाडीहरू खेलेको देख्न सक्छौँ। यो देख्न सक्नुहुन्छ, मैले अहिले यहाँहरूलाई भिआइपी प्याराफिटको पछाडिको भाग देखाइरहेको छु, जुन बिमहरू हालेर अडाइएको छ। यो तरिकाले उठाइएको छ पछाडि पर चाहिँ भिआइपी प्याराफिटलाई एकदम मजबुत तरिकाले चाहिँ उठाइएको भनेर हामीले पाएका छौँ। र यो जुन तरिकाले काम गरिएको छ यो हेर्दाखेरि पनि कमछल चाहिँ पक्कै पनि छैन भन्ने हामी मूल्याङ्कन गर्न सक्छौँ। त्यो मूल्याङ्कन चाहिँ हामी आफैले पनि गर्न सक्छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, अहिले मैले यहाँलाई थोरै मात्र यो 60,000 स्क्वायर फिटमा फैलिएको भागमा चाहिँ कति पिच भएको छ भनेर देखाइरहेको छु। यहाँले देख्न सक्नुहुन्छ तल्लो भाग चाहिँ लगभग ढलान भइसकेको छ भन्दा हुन्छ। अन्तिम अन्तिममा चाहिँ एक भाग बाँकी रहेको छ ढलान हुनको लागि र माथिल्लो भागमा चाहिँ लगभग पुरै बाँकी रहेको छ। त्यो माथिल्लो भागमा पनि अब 2-3 दिनमा चाहिँ ढलान पुरा गर्ने भन्ने कुरा चाहिँ मैले जानकारी पाएको छु। यहाँ जुन कामदार गर्ने कम्पनीका प्रमुखहरूले चाहिँ मलाई त्यो बताउनु भएको छ र मैले बारम्बार यहाँहरूलाई जानकारी पनि गराइरहेको छु। हिजोको भिडियोमा लामो भएको थियो, हिजोको भिडियो 22 मिनटको भएको थियो। त्यसमा चाहिँ मैले यहाँहरूलाई यो टियु ग्राउन्डको मेन इन्ट्रान्सदेखि भित्रसम्मको चाहिँ हरेक गतिविधि, त्यो जुन 6वटा फ्लड लाइट छ त्यो फ्लड लाइटदेखि लिएर हरेक पक्षको चाहिँ विस्तृत रूपमा हिजो जानकारी गराएको थिएँ र त्यो भिडियोलाई यहाँले मन पराइदिनु भएको छ र त्यसमा म खुसी पनि छु। र त्यही तरिकाले हरेक भिडियोलाई मन पराइँदै जानुहोला। म यो अपडेट दिँदै जानेछु हजुरहरूलाई हमेसा। यो जुन प्याराफिट र फ्लड लाइटको काम भइरहेको छ टियु क्रिकेट ग्राउन्डमा, यसको बारेमा चाहिँ कम्प्लिट नहुँदासम्म हरेक पल पलको चाहिँ जानकारी, ताजा जानकारी चाहिँ यहाँहरूलाई हामी दिने नै छौँ, दिने कोसिस पक्कै पनि गर्नेछौँ। भिआइपी प्याराफिट मैले हजुरहरूलाई उहाँ पछाडि देखाएको थिएँ र अहिले म यो 60,000 स्क्वायर फिटको भागमा चाहिँ जहाँ ढलान गर्नको लागि चाहिँ रिङहरू राखिएको छ, तयारी बनाइएको छ, त्यो भागमा छु अहिले। देख्न सक्नुहुन्छ यहाँहरूले। तल्लो भाग जुन व्हाइट देखिएको छ त्यो भाग चाहिँ पिच भइसकेको भाग, ढलान भइसकेको भाग हो है हजुर। र यो चाहिँ समग्र अवस्था हो टियु क्रिकेट ग्राउन्डको चाहिँ मध्य भाग जुन खेलाडीहरूले खेल्ने गर्छन् त्यो भाग हो भने यो चाहिँ जुन 60,000 स्क्वायर फिटमा फैलिएको भाग हो र यो चाहिँ फ्लड लाइटको लागि बनाइएको संरचना हो, भौतिक संरचना हो। यहाँले देख्न सक्नुहुन्छ निकै मजबुत तरिकाले चाहिँ काम भइरहेको छ। यो अहिले म देखाइरहेको छु यहाँहरूलाई, यो चाहिँ प्रोटेक्सन पाइलिङ हो, यसलाई चाहिँ प्रोटेक्सन पाइलिङ भन्छ। यो चाहिँ जुन प्याराफिटको चाहिँ माथिल्लो भागमा राख्ने गरिन्छ, यहाँले देख्न सक्नुहुन्छ। पारी देखिएको चाहिँ जुन त्यो भिआइपी प्याराफिट मैले स्टार्टिङमा यहाँहरूलाई भनेको थिएँ, त्यो चाहिँ भिआइपी प्याराफिट भयो। यो चाहिँ प्रोटेक्सन पाइलिङ राख्ने ठाउँमा चाहिँ जुन रडहरू उठाइएको छ, ढलान जुन पिलरहरू बनाइएको छ यहाँले देख्न सक्नुहुन्छ। यहाँ मजबुतीको लागि चाहिँ यो गरिएको हो। हामीले बाहिरबाट देख्दाखेरि पनि मजबुत छ भन्ने थाहा पाइने। यो चाहिँ अब असारको मसान्तभित्र सक्नुपर्ने भनेर नेपाल सरकारले केपी शर्मा ओलीले निर्देशन गरेर आउँदाखेरि चाहिँ निर्देशन दिनुभएको छ। पहिलो चरणको काम चाहिँ वैशाख 24 गतेभित्र सक्नुपर्ने थियो। त्यो टाइममा काम नसकिसकेपछि फेरि 2 महिना थपिएको थियो र त्यो 2 महिनाको अवधिमा चाहिँ काम सम्पन्न गर्नुपर्ने भनेर चाहिँ निर्देशन आएको छ प्रधानमन्त्री केपी शर्मा ओलीबाट र सोही अनुरूप यहाँ चाहिँ कामदार कम्पनीले काम अघि बढाइरहनु भएको छ, काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुन्छ। फोटो भिजुअल चाहिँ मैले यहाँहरूलाई भिआइपी प्याराफिटको देखाइरहेको छु। यो 60,000 स्क्वायर फिटमा फैलिएको भाग हो भने यो भिआइपी प्याराफिटको तल्लो भागमा चाहिँ हिजोमा अस्ति मात्र ढलान भएको थियो त्यो भाग भयो। यो पछाडिको भाग भयो, भिआइपी प्याराफिटको पछाडिको भाग यो तरिकाले उठाइएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ ढलान भइसकेको भाग भयो। यो 60,000 स्क्वायर फिटको चाहिँ ढलानको लागि तयारी गरिएको भाग भयो, यहाँले देख्न सक्नुहुनेछ। एक कोणबाट खिचिएको पिक्चर भयो। यो चाहिँ प्रोटेक्सन पाइलिङको चाहिँ त्यहाँ ढलान एउटा पिलर राख्न बाँकी थियो र त्यसको लागि चाहिँ क्रेनहरू त्यहाँ काम गरिरहनु भएको छ। यो भनेको देख्नु भइहाल्यो यहाँहरूले।